साथीभाइ, सम्पूर्ण साथीहरूलाई चाहिँ हाम्रो बाबै र मेरो तर्फबाट चाहिँ है एकदम धेरै धेरै स्वागत छ। यहाँ मेरो बाबै चाहिँ आज के बनाउने रे बाबै यो?
Chicken chilli.
Chicken chilli बनाउने हो आज। कस्तो गरेर किन यति धेरै के त्यो धान केलाएको जस्तो गरेको हो मासुलाई फेरि?
पानी झारेको नि, पानी झारेको।
हँ, कस्तो धेरै धान न्युकने जस्तै। आज चाहिँ उसको बाबैले चाहिँ यो
कराइमा भयो।
कुखुरीको मासुको चाहिँ चिकन चिल्ली बनाउनुहुन्छ अरे है बाबैले। उहाँले बनाएको चाहिँ मैले भरे हात चाटी चाटी खान्छु, मिठो भएन भने त म त फेरि खान्न नि।
नभए कुकुरले खान्छ नि।
अब मान्छेले खाने चिज कुकुरलाई दिएर अनि कहिलेसम्म चाहिँ नमिठो बनाउला।
प्रतिनिधि भातै खाँदैन, मासु खान्छ कि आज।
लगाएर चाहिँ यहाँ चाहिँ बेसार, नुन, अनेकौँ रङ थरी थरीको चिजहरू हाल्नुभएको छ। खुर्सानीको धुलो कति सर ल यो सबै निचारेर हाल्यो हुन्छ न।
म अब धेरै अमिलो नहाल, अमिलो हुन्छ मासु।
यहाँ चाहिँ मेरो बाबैले आज चाहिँ मस्तले चिकन के अरे के बनाउने अरे?
Chicken chilli.
हँ?
Chicken chilli.
ए चिकन चिल्ली मस्तले चाहिँ यहाँ तार्दै हुनुहुन्छ है। चिकन चिल्लीको लागि चाहिँ यो सबै बेसनहरूमा मोलेर हुन्छ र।
त्यो राम्रो चलाउनु पर्दैन नि त।
अघि यहाँ मस्तले तारिसक्नु भएको छ, चलाउनु पर्दैन अरे, ठाउँ हुन्न भनौँ न। अट्छ होला हौ तर हाल्नु है, अट्दैन। यतिलाई फेरि के घान राख्ने हो त नि। ल भयो है, नअट्ने नै रहेछ। यहाँ चाहिँ सब थोक रेडी गरेर चाहिँ यहाँ प्याज, भेन्डीगर, के अरे भेन्डीगर भन्नुभएको छ, के हो अरे यो? यस्तो मजाले यसरी बनाउनु पर्छ हो यो, यतिकै छोड्ने हो खोक्रै? मान्छेले त खाने आइडिया त फेरि खतरा रहेछ नि त। मैले चाहिँ बनाएको थिइनँ है चिल्ली अहिलेसम्म। अस्ति नै बुवाहरूले पनि युट्युब केबाट हेरेर बनाएको थियो। खासै यति धेरै त थिएन त हौ, यहाँ त टन्नै छ त, धेरै हुँदैन।
अहिले काला ठुलो सुकिहाल्छ, सुकिहाल्छ भुट्दा
हँ, केमा हालेपछि?
मोल्दाखेरि।
तर यो त खतरा दामी भएछ त बुढो। यो चाहिँ के भयो त, यसलाई चाहिँ के दशा लाग्यो जस्तो भएछ। के भयो? के अहिले हुनैछ? डाइरेक्ट डढ्यो नि त।
कहाँ ढलेछ?
हँ,
ढल्दैन।
बाबैले चाहिँ यो सबै थोक रेडी गराइसक्नुभयो यहाँ चिल्लीको लागि। यो चाहिँ ओहो, अनि यसमा अरू के चाहिन्छ?
अरू केही चाहिँदैन, के पनि चाहिँदैन।
हँ, धनियाँ पर्दैन?
पर्दैन।
आम्मो, के साह्रो त एक कराई नै भयो त हौ। के खाउँ खाउँ मन लाग्यो नि बाबा, खतरा छ त। अहिले नै हाल्ने हो र त्यो, पछि हाल्ने होइन?
ए हेर्ने अब एकछिन।
वाउ, खतरा।
हेलो नमस्ते, welcome back to our channel.
हेलो, नमस्ते Channel.
आज हामीले अन्डा करी, यहाँ ड्याडीले चिकन चिल्ली बनाउनु भएको छ। अनि यहाँ त के अरे काँक्रा र आलुको अचार छ। ड्याडीले चाहिँ आज चिकन चिल्ली बनाएर
मै राम्री हुन यो खानु पाए हुन्थ्यो क्या।
ए ल
ल, हाम्रो चाहिँ आज सम्पूर्ण भोजनहरू चाहिँ सम्पूर्ण साथीभाइको साथीभाइ सङ्गी सबैजनालाई चाहिँ हामीले होइन स्वागत छ भन्दै आजलाई चाहिँ हामी खान सुरु गर्छौँ होइन। यहाँ सबै थोक सिमुली भनिहालेँ।
हजुर।
मलाई चाहिँ कमेन्टमा के भन्नुभएको थियो भनेदेखि साथीभाइहरूले सबैजनाले प्रायः जस्तो उहाँलाई चाहिँ बाबैलाई चाहिँ छेउमा राखेर कस्तो अप्ठ्यारो गरेर बस्नु भएको छ भिनाजु।
हो नि।
अलिक गङ्गा दिदीज्यू चाहिँ बिचमा बस्नु भएर चाहिँ बाबालाई चाहिँ यसो मिलाएर राख्नुभएको भए हुन्थ्यो। खानालाई कस्तो अप्ठ्यारो भएको छ, सहीमा हुनु पनि हो है। यहाँ चाहिँ एकदम नै हल्का यो टेबल हल्का सानो भयो क्या, त्यही भएको कारणले गर्दाखेरि हामीलाई खानु उकुस मुकुस त त्यस्तो त केही पनि छैन होइन, गम गम भात खाने हो, पेटमा हाल्ने हो। तर पनि हजुरहरूले भन्नुभएको कारणले गर्दा हामीले चाहिँ आज यहाँ ठ्याक्कै म चाहिँ गङ्गा दिदीज्यू राम्री भएर म चाहिँ बाहिर गएको थिएँ है आज है। बाहिर गएको कारणले गर्दा राम्री भएको छु कि छुइनँ मलाई भनिदिनु होला कमेन्टमा।
मै छोरी सुन्दरी कसरी पर्नु।
सुन्दरी कसरी भरौँ पानी। ल यति भन्दै हामी चाहिँ है हजुरहरूले माया गरिदिनु भएन, कमेन्ट गरिदिनु भएन, लाइक सब्सक्राइब गरिदिनु भएन भने त हामीले यो भिडियो होइन यति मजाले बनाइराखेको हुन्छौँ। एकदम धेरै माया गरेर चाहिँ, धेरै धेरै माया गरेर चाहिँ सम्पूर्ण साथीहरूले हेरिदिनु होला भन्दै आज चाहिँ हामी मस्त व्यस्त स्वस्थ रहेर चाहिँ खानेछौँ है यो डायलग चाहिँ। ल।
अन्डा करी हालौँ है त पहिला।
भात किन ड्याडीलाई थोरै नि, एक थाल हालिदेऊ न।
थोरै बनाऊ।
कहाँ खाइसक्छु मैले? ल भयो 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 मलाई झोल।
ल ल, मासु आफै राखेर खानु, आफै आफै हालेर खाने, झ्याम झ्याम्ती हो त्यसरी। ल तिमी हाल, उयो अचार हालेर खानु तानेर। ल तिमी र हालेर खाऊ।
हजुर हाल्नु।
यहाँ चाहिँ आज मेरो बाबाले बनाउनु भएको चिकन चिल्ली, वाउ, क्या नखाउँ भन्दा पनि
ड्याडी डल्ले खुर्सानी
अह
खाउँ जस्तो है, मस्तको कस्तो दामी छ नि। टक्क लाएर सट्ट लाएर चाहिँ खानेछौँ है। मलाई चाहिँ फेरि धेरै जस्तो प्याज र यो के भन्छ त्यो मनपर्छ है।
क्याप्सिकम।
ल हालेर खाऊ। के गरेको त्यो हात चाहिँ?
आज हात चिलाएको छु।
किन बेसकन पैसा आउनुलाई हो जस्तो छ।
खोइ
कहाँबाट हो र? खोइ
हात चिलायो भने पैसा आउँछ अरे, खुट्टा चिलायो भने भर्मन जान पाउँछ अरे भन्छन्।
पानी हो, त्यही भएर म आज भ्रमण गएर आएँ होला। हिजो अस्ति खुट्टा चिलाएको थियो,
ल
त्यही भएर भ्रमण गएर आएको म है।
अचार।
यहाँ कपडा टुको
ल ड्याडीले हाल्छ नि भयो है।
मैले हालिसकेँ।
मलाई राखेर के गरेको? जलगैडिया भएर हो कि क्या हो?
आज आनन्दले बस्नु पाएको छु, मजाले बस्नु पाएको छु।
ल बडा मजा आयो नि त नि मेरो बाबालाई बिचरा उकोस मुकोस। तर यसरी हामी अस्ति नै बसे भए हुने थियो क्या, जब हजुरहरूले हामीलाई कमेन्टमा भनिदियो नि, त्यही भएर हामी टक्क मिलेर बस्यो।
हजुर
अहिले खुल्ला लास्टमा त यो हात चाहिँ के के यसरी आउला जस्तो छ मलाई, आउँदैन।
आउँदैन कि।
ल खाउँ त, ल ल
ल
ल हुन्छ।
खायौँ है त हजुर हो सबैजनालाई।
यो भात दुई गाँसमै सिधाइदिउँ।
वाउ, चिल्ली त के साह्रो मिठो भएछ नि, सुहाक भएछ बुढो।
मिठो भयो।
हातले हो र बुढी भनेर यसो यसो गर्दैछ मलाई, हेर न इसाराले।
ड्याडी अन्डा करीको रस हालिदिउँ।
भयो म खाएको।
कस्तो छ त बुहारी चेली ससुराजीले बनाउनु भएको? केही भनेनौ त।
मिठो हो, धेरै गुलियो पनि छैन, ठिक्क हो, मिठो।
हँ?
हाँ?
ड्याडी, यहाँ अन्डा छ, हालिदिउँ?
क्या मजा आएको रे, तिमी गोला म बेहुली भएको रे, माया पानको पात। ए बुढा, ए बुढा, अर्को बुढी ल्याउनु पाउने रे नि त।
भन्नुहोस् हजुर। भए झन् राम्रो नि।
हो र, बुढी पनि पहिलो जानु पाउने अरे नि त।
एउटाले गयो झन् राम्रो नि।
बराबर इक्वली हुनु पर्यो नि होइन?
हो।
किनभनेदेखि अब सरकारको नियम अनुसार
झन्
हामीले चाहिँ होइन टक्क लाएर बुढोले अर्को स्वास्नी ल्याउनु पाउने, बुढी अर्कोसँग पहिलो जानु पाउने अरे नि त है।
दुइटा बुढी भयो भने एउटा बुढीले ढाड मिच्छ, एउटा बुढीले खुट्टा मिच्छ, बुढालाई झन् आनन्द नि।
हो र, अनि बुढी अर्कोसँग पहिलो जान्छ, अर्कोको खुट्टा मोच्छ, अर्को
हो नि, राम्रो झन् राम्रो नि आमै।
अनि अनि त्यस्तो पो हुनुपर्छ त। दुईटा बुढो राख्ने हो, दुईटा बुढोको साटो बुढीले खुट्टा मिच्नु भन्दा पनि बुढोहरूले चाहिँ दुईटा एउटा बुढीलाई चाहिँ खुट्टा मिचेर राख्छ क्या।
कानुन बनाउनेको छोराछोरी धेरै भइरहेको थियो, त्यही भएर उसलाई गरेको होला, हामीलाई होइन कि उसैले गरेको होला।
तिमीले खाऊ है, उयो चिकन राखेर खाऊ त ल, झ्यामको झ्याम यस्तो दामी छ। ए मैले त खाँदैछु त हौ। ल खाऊ न खाऊ, झ्याम झ्याम मिठो भएछ क्या, दामी चट मिठो भएछ हाम्रो बुढो बाबाले बनाएको चाहिँ।
यतिमा ल भयो।
यो जनकपुरमा खसी काट्दाखेरि मटन मसला बनाउनु पर्ला,
के को
मटन खसीको मटन मसला।
तर खानपिन चाहिँ लास्टै चुवाक बनाउनुहुन्छ है हाम्रो बाबाले। तिमी चाहिँ ऊ मात्रै भन, बुढो आइकन बाबै आइकन बाबैसँग गफ गर्न थालिकन त बुहारीलाई त मैले त आउट गरेको जति भयो, गफै गर्नु छोडी बुहारीसँग। ऊ मात्रै गर्छ। तिमीले म कस्तो गफ गरेर खान्थ्यौ नि है, कहाँ हराएको अहिले तिमी चाहिँ? मम्मी यसो मम्मी उसो भन्थ्यो, अहिले त छैन।
ड्याडी खाना हालिदिउँ थोरै, थोरै रस हालिदिउँ सुक्खा।
नै रस भयो, पिरो भयो।
मम्मीलाई हालिदिउँ रस।
खान्छु म। तिम्रो बाउले दुई गाँसमा भात सिधाउँछ भनेको 10 गाँसमा पनि हल्लाइराखेको छ।
हालिदिउँ बाबा हजुर। अन्डा, अन्डा नि खानु
ल
नराख्ने अन्डा
रस राख।
यस्तो रसै नआएको।
भयो भयो,
अरू के हालिदिउँ?
स्वाक इनफ, मजाले खाइयो है, सोलिड भइएछ।
मलाई त मिठो भएर होला आज अचारतिर भन्दा ध्यान मासुमै गयो क्या धेरै।
मिठो छ है।
बबाल छ।
हजुर खाना थपिदिनु।
खाऊ खाऊ, बिस्तारै खाऊ, म छन्जेल खाऊ, म मरेपछि कसले खुवाउँछ तिमीलाई? म उन्जेल खुवाउँछु नि मजाले।
कहिले मर्ने?
कतिखेर अब लेखिएको छ त्यतिखेर नि लेखिदिनुपर्छ। न आजको भोलि नै हुन्छ कि भोलिको पर्सि हुन्छ कि, न हजुरआमाको जस्तो 100 106 वर्षसम्म आयु हुन्छ कि। के त
भनेपछि पहिल्यै खाएर खुट्टा तन्काउनु लाउनु पर्छ।
ए चाटेर मोटाउनु रे के?
पहिल्यै तन्किनु पऱ्यो त्यसो भए है।
तन्केर मात्रै भएन, सासै जानु पऱ्यो त।
कहिले जाने त साँच्चै?
चाटेर मोटाउनु पर्छ, चाटेर मोटाउँछ अरे। यसरी चाटेर माझे जस्तै बनाउनुपर्छ थाली। अनि पो त्यसको झन् त्यसको ज्यान लाग्छ नि थाहा होइन।
त्यही त, अब पानी हाल्नै नपर्ने पर्ने। स्राम सुरुम खायो ड्याडीले त, ज्यान लाग्छ अरे।
चाटेर मोटाउने हो नि त, मोटाउँछ नि। धेरै खाए मलले, थोरै खाए बलले, थोरै खाए चिटिक्क ज्यान आनन्द हुन्छ।
अघि धेरै
मल धेरै खाए मल, थोरै खाए बल।
अनि आफूले धेरै खाएको कि थोरै खाएको
म त ठिकै आफूले पुग्ने,
हो?
आफूलाई पुग्ने। जति हाल्दैछ त्यो सिद्धाउनु पर्छ, फाल्ने चलन छैन।
यो खुर्सानी त लास्टै पिरो यार।
त हालिदियो नि त खोर्सानी
के हो
भातमा, अस्ति त हालिदिएछ त लुकाएर।
सधैँ त्यसरी खुवायो भने मेरो बुढोलाई फेरि पेट सन्चो नहोला गरेर माया गरेको नि त। अचार मिठो भयो।
चरम चरम चबाउँदा कति तिम्रो पावर रहेछ।
निकाल्नु ल यहाँ, यहाँ निकाल्नु 1000 रुपियाँ।
दराज जानुपर्छ।
पहिला यहाँ झिक्नु न,
पसले होइन,
पर्समा छ।
पसमा त छ 100 रुपियाँको त।
त्यस्तो त के काम, 1000 रुपियाँ झिक्नु। यदि खाएनछ भने अनि आमाको छोरी होइन मलाई। यदि 4-5वटा त खान्थेँ, अहिले त हल्का यसमा अचारमा पिरो छ नि त है।
ल हामीले चाहिँ सबै खाएर सकिसक्यौँ, यहाँ अलिकति अलिकति बाँकी छ। के भन्नु छ हजुरलाई?
के भन्नु छ हजुरलाई? उहाँ एकजना दिदी बहिनीको हुनुहुन्छ, उहाँले चाहिँ कमेन्टमा चाहिँ सोध्नु भएको थियो क्या, गङ्गा दिदीज्यूको हजुरको घर कहाँ हो, पुर्ख्यौली घर कता हो, के हो भनेर सोध्नु भएको थियो। मैले कमेन्टमा चाहिँ रिप्लाई दिएको छुइनँ होइन।
उहाँ बाबाको घर चाहिँ पुर्ख्यौली यता सिन्धुपाल्चोकतिर है, त्यो सुकुटे बिच के भन्छ नि राफ्टिङहरू खेल्ने ठाउँ टन्नतिर के को बाढी आउँछ अरे हाम्रो त्यहाँ भोटेकोशी र सुनकोसीको बाढी मस्तले त्यहाँ आउने ठाउँमा खेल्ने ठाउँमा चाहिँ उहाँको पुर्ख्यौली घर, मेरो पनि उहाँको मात्र होइन, हामी दुईजनाको घर चाहिँ पुर्ख्यौली उता हो। मेरो त भनिहालेछु बर्दिवास पाटु होइन माइती चाहिँ। अनि यता चाहिँ मेरो अब भनौँ न यतै टेन्टेर म्याटेन केटिएममै हो है घर। त्यस कारणले गर्दाखेरि हजुरहरूले यसरी सोधिराख्नु भयो भने, बुझिराख्नु भयो भने एकदम खुसी लाग्छ, माया लाग्छ। हजुरहरूले पनि माया गरिदिनु होला होइन, किनभनेदेखि यति कमेन्ट हजुरहरूले दिनु भएन, भिडियो हेरिदिनु भएन भने त हामीलाई नरमाइलो लाग्छ नि होइन।
हजुर।
हामी चाहिँ कस्तो हुन्छौँ?
दुखी हुन्छ।
है, हामी चाहिँ एकदम दुखी हुनेछौँ। हजुरहरूले मस्तले माया गरेर, धेरै धेरै माया गरेर चाहिँ भिडियोहरू हेरिदिनु होला, सम्पूर्ण साथीहरूले चाहिँ माया गरिदिनु होला भन्दै आजलाई चाहिँ हामीले यहीँ इन्ड गर्न चाहन्छौँ है। यति भन्दै
लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला भन्दै bye
भन्दै bye bye, done ढ्यान्टणा।